नमस्ते, हेलो हेलो, नमस्ते। स्वागत छ लाइभमा। लङ टाइम पछि लाइभ आइयो आज फेरि। नमस्ते हजुर भन्नुभएको छ। नमस्ते सर, स्वागत छ लाइभमा सबैजनालाई। आउन जाने आउन जाने भइरहेछ, जम्मा 3 जना हुनुहुन्छ 21 जनामा। स्क्रिनमा डबल ट्याप गरिदिनु होला, क्वेसन केही छ भने सोध्नु होला सर म्याम। खाना खाइसके सर, तपाईँले खानुभयो त दिलगोपाल सर? खाएको दाइ भनेर कमेन्ट गर्नुभएको छ। सर म कर्पोरेटमा 1700मा फसेको छु, सानो पुलब्याक आउने कि नै 1300-1400 जतिको भन्नुभएको छ सचिन जोशी नेवार सरले। सर अब यो अपरेटर लागेको स्टक हो, अपरेटर लागेको स्टकमा चाहिँ तपाईँको अपरेटरले सेलिङ मौका नदिन सक्छ के। जस्तै यसमा तपाईँको सेलिङ मौका दिएन, जुन रेन्जमा तपाईँहरू प्राय फस्नुभयो भनौँ, यस्तो खालको स्टक त खासमा त भन्ने नै हो भने त बाई गर्ने हुँदैन मेरो साइडबाट। अब यो स्टक तपाईँको यहाँ 3100बाट कन्टिन्यू लो लगाउँदै गर्दा यहाँ आइसी लाग्यो, यो ब्याक हुन्छ जस्तो लागेर किन्नुभयो होला सायद सरले पनि। सिनेरियो सबैको त्यही नै हो। र तपाईँको यहाँ खेलाडीले के गर्यो, सेल गर्ने मौका दिएन, कन्टिन्यू ऱ्यापिड फल आयो। र अहिले यो कर्पोरेट 1120मा छ। अब डे टाइम फ्रेमबाट हेर्नुभयो भने त केही पनि देखिँदैन, तर विकली टाइम फ्रेमबाट हेर्नुभयो भने चाहिँ यो कर्पोरेट सायद ब्याक हुन सक्ने जस्तो सिनेरियो चाहिँ देखिन्छ। तर ब्याक भयो भने मेरो साइडबाट चाहिँ 1382 रुपियाँ पहिलो टार्गेट ब्याक भएको खण्डमा है, इन केस ब्याक हुन्छ भने। र सेकेन्ड भनेको म्याक्स 1600सम्म जान सक्छ। र अर्को एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ यदि यो कर्पोरेटमा चाहिँ अपरेटर जो यसमा भएको अपरेटर हुनुहुन्छ उहाँले सेल गरेर भ्याउनु भएको छैन भने चाहिँ उहाँले सेल गर्नको लागि चाहिँ प्राइस बढ्न सक्छ। अदरवाइज यसमा तपाईँको ब्याक हुने यस्तो सिनेरियो चाहिँ देखिँदैन है सर। यस्तो खालको स्टक अपरेटर लागेको स्टक चाहिँ कृपया नकिन्नु होला। अपरेटरले सेल गर्यो भने तपाईँलाई गाह्रो हुनसक्छ अथवा सेल गर्ने मौका नदिन सक्छ।
युपिसिएलको भनिदिनु न भन्नुभएको छ हाम्रो दिलगोपाल सरले। युपिसिएल ठिकै छ सर, युपिसिएल तपाईँको रेन्ज बन्यो, जान सकेन, नराम्रो कम्पनी होइन। रिसेन्टली 340को लोलाई पनि ब्रेक गर्यो, अलि स्ट्रङ भयो 326बाट। अब यो यहाँबाट ब्याक हुन्छ भने तपाईँको 380देखि 400 रुपियाँसम्म जाने देखिन्छ सर, पहिलो टार्गेट चाहिँ। सेकेन्ड भनेको 425-30सम्म जाने देखिन्छ युपिसिएल। भोल्युम कम छ। इन्डिकेटरमा अब आरएसआई हेर्नुभयो भने चाहिँ यहाँ तपाईँको उस्तो उस्तै नै देखिन्छ, खासै त्यस्तो चेन्जेस चाहिँ देखिँदैन। अब अहिलेको सिनेरियोमा के भयो भने नेप्से स्ट्रङ देखिएको छैन। जबसम्म तपाईँको नेप्से स्ट्रङ हुँदैन अथवा नेप्सेले तपाईँको रिब्याक हुने सिग्नल दिँदैन तबसम्म कुनै पनि स्टक जति नै राम्रो फर्मेसन बने पनि नजाने हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अब खेलाडीले तपाईँको प्राइस ड्रप भयो भने कित्ता पनि धेरै पाउने भयो, प्राइस पनि सस्तोमा पाउने भयो। त्यो रिजनले गर्दा पनि जुन जुन स्टक तपाईँको फर्मेसन राम्रो बनाएको छ लान नखोज्दो रहेछ खेलाडीले। त्यस्तै सिनेरियो देखियो युपिसिएलमा पनि। र युपिसिएल अब पनि फेरि करेक्सन आउँछ भने 340देखि 326को रेन्जमा रिबाईको लागि हेर्न सक्नुहुन्छ है सर। टार्गेट चाहिँ फर्स्ट 400 हो, सेकेन्ड तपाईँको 425-30। एचपिपिएल 400मा सेल नगरेको टेन्सन भयो सर भन्नुभएको छ। एचपिपिएलको राइट लिस्टिङ भयो होला सर, त्यसपछि प्राइस घट्या होला। के प्राइस छ? 383 छ, अझै पनि बिग्रेको छैन। अब भोलिको दिनमा करेक्सन आएर आजको लोभन्दा तल 383भन्दा तल क्लोजिङ दियो भने इमिडिएटली सेल गर्नु होला, होइन भने फेरि एकचोटि माथि जान सक्छ, यही 400कै रेन्जसम्म पुग्न सक्छ है सर एचपिपिएल। डोल्टी हेरिदिनुहोस् न, 350को बाई छ भन्नुभयो। डोल्टी तपाईँले मेरो साइडबाट चाहिँ 315भन्दा मुनि गयो भने चाहिँ सेल हेर्नु होला। टार्गेट फर्स्ट चाहिँ यही 350 जति नै हुनेछ सर। सेकेन्ड टार्गेट चाहिँ त्यसलाई बिट गऱ्यो भने चाहिँ 390सम्म जान सक्छ र 315 बिलो गयो भने चाहिँ 300को हाराहारीतर्फ बाईको लागि हेर्नु होला। लेखनाथ भट्टराई सरले नमस्ते भन्नुभएको छ। नमस्कार सर, नमस्कार सरै लेख्नु भएको थियो, मैले पनि नमस्ते नै भने तपाईँलाई। पिपिएलको भनिदिनु भन्नुभएको छ। 11 11 नाम पनि रमाइलो छ, 11.11। पिपिएलमा चाहिँ सर खेलाडी छ। ल यो स्टकमा तपाईँको यहाँ हेर्नु त यत्रो टाइम फ्रेमसम्म यसरी ग्रिन क्यान्डल त फर्मेसन कुनै पनि स्टकमा हुँदैन। यसमा तपाईँको अपरेटर छ, अपरेटरले सेल गर्न भ्याएको छैन भन्ने जस्तो सिनेरियो देखायो पिपिएलले है। यो यहाँ तपाईँको पुरा रेन्ज बनाएको छ हेर्नु त, यो रेन्ज बन्नु भनेको चाहिँ यो खेलाडी छ यसमा। अब यो पिपिएल डेलीबाट त केही देखिँदैन, उस्तै उस्तै देखिन्छ। विकलीबाट हेरौँ हामी, विकलीमा चाहिँ केही छ कि। अब विकलीबाट हेर्दाखेरि पनि तपाईँको लगभग ब्याक हुने जोनमा चाहिँ तपाईँको यो टच भएको छ। अब टच हुँदै गर्दा पिपिएल ब्याक भयो भने अथवा माथि गयो भने चाहिँ 350तिर सेलको लागि हेर्नु होला है, 350देखि 375को रेन्जमा। SICL Shikhar insurance ma'am non लाइफमा खासै मोमेन्टम छैन अहिले। नन लाइफमा तपाईँको मोमेन्टम नभएको रिजनले गर्दाखेरि यो एसआइसिएल पनि त्यसरी तपाईँको ऱ्यापिडली ब्याक चाहिँ हुँदैन। अब 600देखि मुनि 550को रेन्जमा आउँछ भने रि बाईको लागि अथवा रि एडको लागि हेर्न सकिन्छ यो सरी एसआइसिएल। र यहाँबाट ब्याक भयो भने तपाईँको म्याक्सिमम अहिलेलाई चाहिँ 650 जति लिन मिल्यो है टार्गेट। सर केपिसिएलमा मुभ आउला त भन्नुभएको छ। केपिसिएलमा खोइ अब सर यो मुभ त आउनुपर्ने हो, तर यसले पनि राम्रो सेन्टिमेन्ट देखाएन, कन्टिन्यू तलतिर नै छ। अब विकली टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ लगभग यो अब ब्याक हुने जोनमै छ यो। अब 450 ब्रेक गर्छ भने चाहिँ यसलाई अलि तल कुर्न सकियो। 450 ब्रेक गरेर मुनतिर आएको खण्डमा चाहिँ यो रेन्जमा बाईको लागि हेर्न सकियो। यो रेन्ज भन्नाले 400को रेन्जमा बाईको लागि हेर्न सकियो यदि करेक्सन आएर तलतिर आउँछ भने। अब मोमेन्टम आयो भने पनि तपाईँको यो अहिलेलाई चाहिँ यहाँबाट हेर्दै गर्दा 517 हो म्याक्स, त्यसपछि तपाईँको 550सम्म जाला केपिसिएल, त्योभन्दा माथि जाने जस्तो चाहिँ देखिँदैन है सर। मेन बाई जोइन छ कि नै सर भन्नुभएको छ। मेन बाई जोनमा छ कि छैन भन्नुभयो होला। अब मेन ठिकै छ, मेन र तपाईँको सास उस्तो उस्तै छ, घटना मानिरहेको छैन यो नेप्सेमा तपाईँको जति नै भोलाटाइल जति नै तपाईँको फ्लक्चुएसन भए पनि मेन सास र अपी खासै घटना मानेको देखिँदैन। अब यो करेक्सन आइदिएर 550तिर पाउनुभयो भने राम्रो, यही प्राइस पोइन्टमा पनि बाई गर्न नमिल्ने होइन, मिल्छ, तर स्टप लस तपाईँले टाइटली राख्नु पर्यो।
माथि जान्छ भने चाहिँ यसको टार्गेट तपाईँको रिसेन्टली यो पहिलो हाईलाई चाहिँ 630 लिन मिल्यो भने सेकेन्ड चाहिँ तपाईँले 673लाई लिन मिल्छ मेनको टार्गेट। नमस्कार सर, मेन बाइजोन मैले भने मेन एनआइसी एसिया भन्नुभएको छ। एनआइसी एसियाको भोलि डिटेल भिडियो आउँछ सर, कमर्सियल ब्याङ्क सबैको हेर्नु होला। एनआइसी एसिया बाइङ जोनमा छ भन्दा फरक पर्दैन। 1:50%, 50% राइट सेयर दिनेवाला छ, 1:0.50, जुन चाहिँ तपाईँको एप्रुभल चाहिँ भएको छैन धितोपत्र बोर्डबाट, नत्र तपाईँको ब्याङ्कको बोर्डबाट र आउनुपर्ने अरू ठाउँबाट चाहिँ आइसकेको हुनाले यसको सायद राइट सेयर आउने चान्सेस हाई छ। अब राइट सेयर खानुहुन्छ, अलिकति टाइम अझै वेट गर्न सक्नुहुन्छ भने एनआइसी एसिया बाई गर्न पनि मिल्यो 300देखि 325-30को रेन्जमा सर। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। र मेरो टिकटक आइडी फ्रिज भएको हुनाले अनफ्रिज गर्नको लागि चाहिँ तपाईँहरूले मेरो प्रोफाइलमा गएर भएको भिडियो सबै एकचोटि लाइक गरिदिनु होला, ताकि मेरो आइडी अनफ्रिज हुनलाई सहयोग मिलोस्। आइडी फ्रिज छ, भिडियोमा पनि खासै भ्युज आउँदैन र प्लस तपाईँको यो लाइभमा पनि खासै मेम्बरसिप बढेको देखिँदैन। आइडी फ्रिजले गर्दाखेरि धेरैजनामा गएन जस्तो लाग्छ मलाई। सिआइटी ठिकठिकै छ है, सिआइटी ब्याक हुनसक्छ। सरकारले नयाँ रुल्स एन्ड रेगुलेसन ल्याउन लागेको छ जस्तो लाग्छ मलाई सिआइटीको। सिआइटीमा तपाईँको यहाँ बुलिस डाइभर्जन छ यो मन्थली टाइम फ्रेममा है, मैले दिउँसो मात्रै हेरेको थिएँ यसको चार्ट। सिआइटी अलिकति लङ टर्मलाई तपाईँले राख्न सक्नुहुन्छ, 1900सम्मको टार्गेट लिनु होला यसलाई चाहिँ। 1900भन्दा माथिलाई चाहिँ अब नेप्से पोजिटिभ भयो र नेप्सेले रिसेन्टली 3000 ब्रेक गर्यो भने चाहिँ सायद जाला सिआइटी, होइन भने चाहिँ 1900सम्म जान सक्छ सर। केबिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। केबिएल बाई गर्दा ठिकै होला सर, बाइङ जोनमै छ भन्दा फरक पर्दैन केबिएललाई पनि। अब नेप्से तपाईँको नेगेटिभ हुँदाखेरि अहिले पोजिटिभ भनेकै कमर्सियल ब्याङ्क इन्डेक्स मात्रै छ, अरू खासै त्यस्तो पोजिटिभ देखिँदैन। त्यसैले कमर्सियल ब्याङ्कको चाहिँ मैले एउटा भिडियो बनाएको छु जुन भोलि आउनेछ, हेर्नुहोला। Commercial bank index plus commercial bank इन्डेक्समा listing भएका 19वटा ब्याङ्कको चाहिँ भिडियो लिएर आएको छु मैले। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। र फ्री भाइबर ग्रुप जोइन गर्न चाहनुहुन्छ भने प्रोफाइलमा पिन गरेको एउटा क्युआर छ, त्यो क्युआर मार्फत तपाईँहरूले फ्री भाइबर ग्रुप जोइन गर्न सक्नुहुन्छ है। सर यो एमएलबिएसमा चाहिँ मोमेन्टम देखिँदैन, लगभग ब्याक हुने जोनमा चाहिँ आयो यो। अब यो 1130 यहीँबाट ब्याक भयो भने ठिकै छ, भएन भने चाहिँ 850सम्म आउन सक्छ है। अब यो तपाईँको माथि जाने हो भने चाहिँ यसले 1230को हाईलाई ब्रेक गर्नु पर्यो। अहिले चाहिँ नकिन्नुहोस् भन्न चाहेँ मैले। यो थप्दा हुन्छ लेख्नुभयो होला, दब्दा हुन्छ भएछ सर। यो अहिले चाहिँ नकिन्नुहोस्, यो कन्टिन्यू लोवर लोमै छ नि त, त्यही भएर अहिले चाहिँ यो किन्ने बेला होइन। यहाँ माथिदेखि यहाँसम्म हेर्नु त कति पर्सेन्ट डाउन भयो, 56% डाउन भएको छ। यो बाइजोनमा चाहिँ छैन है मेरो साइडबाट चाहिँ। यो कि त 1225को हाई ब्रेक गराउनु पऱ्यो तब मात्रै बाइङलाई हेर्न सकिन्छ, होइन भने यो किन्ने बेला भएन। भोल्युमै छैन, जम्मा 1100 किता कारोबार छ। ल विकलीमा त आरएसआई नै तपाईँको 30 भन्दा मुनि गइसक्यो। मेन भनेको सेन्टिमेन्ट पोजिटिभ हुनु पर्यो। अब बजारमा अब खासै नेगेटिभ त्यस्तो केही चिज त देखिँदैन, अब बजारमा सेन्टिमेन्ट पोजिटिभ आइदिएन के, ठुलो लगानीकर्ताले तपाईँको लगानी गर्ने जस्तो माहौल देखिएन बजारमा। इसिएल मन्डे सेल गर्नु पर्ला। इसिएल करेक्सन आयो भने बल्ल गर्नु होला सर, करेक्सन आएन भने किन सेल गर्नु पर्यो? भोल्युम त बल्ल तपाईँको बढ्दैछ छन चाहिँ, तर 13,500 किता आएको हो। यदि करेक्सन आउँछ, प्राइस ड्रप हुन्छ भने सेलको लागि हेर्नु होला। हाथे पनि तपाईँको साइडवेज छ यसलाई त, यो खासै राम्रो देखिएको छैन। अब यो 660को लो ब्रेक गर्दैन, फेरि पनि तपाईँको 660तिर आउँछ भने चाहिँ बाईको लागि हेर्न सकिन्छ। टार्गेट चाहिँ 785 हुनेछ सर अहिलेलाई चाहिँ, त्योभन्दा माथिलाई नसोच्नु होला हाथे पनि।
नबिल सानीमा कुनले राम्रो रिटर्न देला सर? मेरो साइडबाट त सानीमाले दिन्छ जस्तो लाग्छ है सर मलाई त। नबिलको किता धेरै भयो कि लार्ज क्यापमा गर्ने हो। नबिल लार्ज क्यापमा गर्ने हो, सानीमा अलिकति दिन सक्छ, चान्सेस हो मेरो साइडबाट। अब कुनको के छ भन्ने कुरा त हेर्न बाँकी रह्यो, जुन चाहिँ अब क्वार्टर फोर रिपोर्ट आएपछि थाहा हुनेछ। क्वार्टर फोर रिपोर्टमा कसको चाहिँ राम्रो पर्फर्मेन्स छ र नम्बर अफ सेयर सानीमा र तपाईँको नबिलमा कसको कम छ, त्यो आधारमा पनि डिपेन्ड हुने भयो सर। अब यिनीहरूको कमाइ कतिको छ क्वार्टर वानमा, क्वार्टर टूमा, क्वार्टर थ्रीमा, त्यो आधारमा पनि डिपेन्ड होला। क्वार्टर फोर आएपछि अझ थप क्लियर होला सर। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला। र टिकटक आइडी फ्रिज भएको हुनाले कृपया प्रोफाइलमा गएर मेरो प्राय भएको भिडियोलाई पनि तपाईँहरूले गएर लाइक गरिदिनु होला, ताकि अनफ्रिज गर्नको लागि थप सहयोग मिलोस् अथवा सहयोग होस् मलाई पनि, तपाईँहरूलाई पनि आगामी दिनमा सजिलो हुनेछ। लाइभ सेयर गरिदिनु भएकोमा धन्यवाद ज्ञानु म्यामलाई, रामचन्द्र सरलाई। अब यो अनफ्रिज गर्नलाई चाहिँ यो के गर्ने हो, अब गर्न आएन मलाई, केही कसैलाई आइडिया छ भने लाइभमा हुनुभएका सर म्याम मलाई यसो तपाईँहरूले चाहिँ गाइड गरिदिनु होला टिकटक अनफ्रिज गर्नको लागि। दोर्दीको बाई कतिमा गर्दा हुन्छ भन्नुभएको छ सरले। अहिलेकै प्राइसमा बाई गर्दा नै हुन्छ। 240 बिलो गयो भने स्टप लस गर्नु होला सर। टार्गेट चाहिँ 270 फर्स्ट लिनु होला, सेकेन्ड टार्गेट चाहिँ 290 जतिलाई लिनु होला सर। दोर्दी एकचोटि विकलीबाट नि हेरौँ हामी। विकलीबाट पनि त्यस्तै देखिन्छ, साइडवेजै छ, खासै त्यस्तो चेन्जेस छैन। विकलीबाट हेर्दा पनि तपाईँको सेम सिनेरियो छ, क्यान्डल फर्मेसन जस्तै। बुङ्गल हेरिदिनु न कति टार्गेट जाला भन्नुभएको छ। बुङ्गल सर अब यो रिसेन्ट लो ब्रेक नगर्ने हो भने, जुन 555 ब्रेक गर्दैन भने पहिलो टार्गेट त अस्तिकै आयो 723। अब यहाँबाट तपाईँको सेलिङ आयो, कन्टिन्यू तलतिर छ। अब यहाँ रातो क्यान्डलमा हेर्नु त भोल्युम हेभी आएको छ बुङ्गलमा। अहिलेलाई 723 नै लिउँ होला पहिलो टार्गेट, र 723लाई बिट गरेर माथि सस्टेन भएको खण्डमा चाहिँ 895सम्म पुग्ला सर। होइन भने चाहिँ यही प्राइस रेन्जमा साइडवेज खेल्न सक्छ बुङ्गल। ट्याप ट्याप पुगेन है, ट्याप ट्याप स्क्रिनमा ट्याप ट्याप पुगेन, प्लस आज कमेन्ट मार्फत क्वेसन पनि पुगेन। तपाईँहरूले कमेन्ट गर्नु भएन भने लाइभ चाँडो बन्द गर्नुपर्ने हुनसक्छ। लाइभ ठिक लागेको छ भने स्क्रिनमा डबल ट्याप र क्वेसन चाहिँ कन्टिन्यू सोध्दै गर्नुहोला। एचडिएल साइडवेज छ सर। अब एचडिएलले तपाईँको पहिला जस्तो धेरै डिभिडेन्ड दिँदैन है, किन भन्दा एचडिएलमा प्रमोटरले सेल गरिसकेको छ र एचडिएलमा पहिला जस्तो मोमेन्टम आउने सम्भावना कम छ मेरो साइडबाट चाहिँ। अब यो बोनस दिँदा दिँदा यो कम्पनी थला परिसकेको छ अहिलेलाई, र प्लस प्रमोटरले सेल गरिसकेको हुनाले चाहिँ एचडिएलमा मोमेन्टम नआउन सक्छ। यहाँबाट फर्क्यो भने फर्स्ट टार्गेट 1236 हुनेछ, सेकेन्ड टार्गेट तपाईँको लगभग 1300को रेन्जमा हुनेछ। अब बाई गर्नको लागि चाहिँ मेरो साइडबाट एचडिएल 1100 बिलो आउँछ भने बाईको लागि हेर्न सकियो। नमस्ते भन्नुभएको छ मुना म्यामले, नमस्ते म्याम। बिएचएल 224को व्याक भन्नुभएको छ म्यामले। अब 200 बिलो गयो भने चाहिँ तपाईँले एडतर्फ हेर्नुहोला। अहिलेलाई त खासै त्यस्तो केही बिग्रिया छैन, नेप्सेले मोमेन्टम नल्याएसँगै माथि नगए जस्तो देखिन्छ, साइडवेज छ, लगभग 4-5 हप्ता एउटै रेन्जमा बस्यो म्याम। बिएचएल 200 भन्दा मुनि आयो भने चाहिँ तपाईँले बाईको लागि हेर्नुहोला, माथि जान्छ भने चाहिँ 240देखि 250लाई पहिलो टार्गेटको रूपमा लिन सकियो बिएचएल।
सिएचएल पनि एउटा राम्रै करेक्सन आयो। सिएचएलले जुन तपाईँको रिसेन्ट 332 देखि करेक्सन आउँदै गर्दा अब यहाँको लोलाई यसले रेस्पेक्ट गरेको छ, जुन चाहिँ रहन गयो कति भन्दा 250। अब 250को लो भन्दा पनि मुनि आयो भने यो सिएचएल 223सम्म आउन सक्छ। अब 223देखि तपाईँको 250को रेन्जमा बाइङको लागि हेर्नु होला सर। पहिलो टार्गेट चाहिँ 300 रुपियाँलाई लिनु होला सिएचएल, सेकेन्ड टार्गेट 330लाई लिनु होला। जेबिएलबी हेरिदिनु न, मर्जर पछि के होला भन्नुभएको छ। जेबिएलबी केसँग मर्ज हुनु लाग्छ सर? जेबिएलबी एकचोटि त्यो पनि कमेन्ट गरिदिनुहोस् त। अब कमेन्ट तपाईँले अर्को कम्पनी कमेन्ट नगरेसम्म चाहिँ जेबिएलबीलाई भन्न मिलेन। यो मर्ज चाहिँ के कोसँग हुन लागेको छ, कुन चाहिँ संस्थासँग? अहिले हेर्दा त साइडवेज छ, 1400सम्म जाने देखिन्छ, 1400देखि 1450, होइन भने 1200देखि 1100कै रेन्जमा खेलेर भन्न सक्छ है यो जेबिएलबी। सर मार्केट कति तल आउने हो? अब त्यस्तो धेरै तल त नआउला कि म्याम, मार्केट आउँछ जस्तो त लाग्दैन। अब सेन्टिमेन्ट के छ, अब सोमबारदेखि मार्केट खुल्दै गर्दा कस्तो खालको चाहिँ बन्छ, अब करेक्सन आउँछ अथवा बिस्तारै कमब्याक गर्छ। मार्केट तपाईँको धेरै घट्न नि मानेको छैन, बढ्न नि मानेको छैन, त्यो रिजनले गर्दा चाहिँ धेरै तल आउँछ जस्तो चाहिँ मलाई लाग्दैन है म्याम मेरो साइडबाट चाहिँ। अब मार्केट हो, जे नै हुन चाहिँ सक्छ, के हुन्छ त मलाई पनि थाहा छैन, तर आउला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। 400 बिलो स्टप लस, पहिलो टार्गेट 465 रावाको, सेकेन्ड टार्गेट 500 रुपियाँलाई लिनु होला है रावा। तर रावाले लगभग हावा खाइसकेको अवस्था हो, जानेवाला चाहिँ देख्दिनँ है म। लकिङ खुलिसकेको छ, सप्लाई आउन सक्ने चान्सेस हाई रावामा पनि र यो एनआरएममा पनि। एनआरएमको पनि तपाईँको लकिङ खुलिसकेको हुनाले अब मोमेन्टम स्ट्रङली आउनु चाहिँ तपाईँको चान्सेस कम। फर्स्ट टार्गेट 340, सेकेन्ड टार्गेट 368, 295 बिलो गयो भने स्टप लस र तलतिर 225तिर कुर्नु होला यदि तल आयो भने। जिएलएच स्क्रिनमा मजाले डबल ट्याप गर्दै गर्नुहोस्, म बोल्दै गर्छु, तपाईँहरू डबल ट्याप गर्दै गर्नुहोस् र कमेन्ट सकिएपछि फेरि पनि रिकमेन्ट गर्दै गर्नुहोस्, रिपिट कमेन्ट चाहिँ नगर्नु होला। जिएलएच पनि ठिकै छ, साइडवेज छ। अब यो फेरि तपाईँको 225-30को रेन्जमा आउँछ भने बाईलाई हेर्न सक्नुभयो। टार्गेट चाहिँ 280 हुनेछ फर्स्ट, सेकेन्ड चाहिँ तपाईँको 300देखि 310लाई लिन सकियो है जिएलएच। मक्करको पनि लकिङ खुलिसकेको छ। मक्कर जितुमाया सुरी एमएकेआर के छ मक्करको? मक्कर देखाउँदैन त यसले त। मक्कर जितुमाया सुरी देखाएन सर स्टक नै। एमएकेआर मक्करको पनि लकिङ खुलिसकेको छ र कन्टिन्यू डाउन ट्रेन्डमै छ यो स्टक पनि। अब यही अहिले बनेको लो जुन चाहिँ रहन गयो कति भन्दा 427 बिलो जाँदैन भने चाहिँ माथि जान सक्यो। यदि 427 ब्रेक गऱ्यो भने चाहिँ 357देखि 385सम्म आउन सक्छ। टार्गेट फर्स्ट चाहिँ 500देखि 520लाई लिनु होला मक्कर। तर इन्डिकेटरले चाहिँ तपाईँको कन्टिन्यू तलतिर नै देखाएको हुनाले सायद मोमेन्टम यसमा आउन टाइम लाग्न सक्छ है। युपिसिएल सेल टार्गेट अहिलेलाई फर्स्ट चाहिँ तपाईँको 400 रुपियाँ सर, धर्म सर 400 रुपियाँ है। भिएलयुसिएलको के छ भन्नुभएको छ। भिजन लुम्बिनी पनि तपाईँको अल टाइम लो आइसकेको रहेछ, नयाँ लो कन्टिन्यू लगाइसकेको रहेछ यसले। अब यो यहाँबाट हामी फिबोनाची नै तानेर चेक गरौँ। फिबोनाची तान्दै गर्दा यो स्टक कस्तो देखिन्छ? यो स्टक लगभग बाइङ जोनमा छ भन्दा फरक पर्दैन अहिलेलाई चाहिँ। अब स्टप लस चाहिँ तपाईँले यही रिसेन्ट लोलाई गर्न मिल्यो, 412 बिलो गयो भने स्टप लस गर्नु पर्यो मक्कर जुतीमाया। टार्गेट चाहिँ पहिलो यही हाईलाई लिन सकियो जुन चाहिँ 475 छ। सेकेन्ड टार्गेट चाहिँ लगभग 500लाई लिन मिल्यो अथवा पहिलो टार्गेट 475देखि 500लाई लिन मिल्यो है यो भिएलसिएल। 412 बिलो गयो भने स्टप लस। एसओपिएल कतिमा बाई गर्ने हो भन्नुभएको छ। नयाँ आइपिओ हो म्याम, त्यस्तो मोमेन्टम अब देखिसकेको छैन, स्ट्रङली भोल्युम खासै आएको छैन। अब यो तलतिर आउँछ भने बिस्तारै बाई गर्नु होला। यो 750देखि पर्सेन्टेज वाइज तपाईँले अलिअलि बाई गर्न सक्नुहुन्छ है। माया खोला पनि लकिङ खुलिसकेपछि तपाईँको फल आएको हो जुन यहाँ भोल्युमले पुष्टि गर्छ। 2026 फेब्रुअरी 9 पछि तपाईँको कन्टिन्यू तलतिर आयो। अब त्यो भोल्युम चाहिँ तपाईँको सेलिङ भोल्युम अथवा लकिङ खुलिसकेको भोल्युम हो। माया खोला पनि तपाईँको ब्याक हुने यस्तो सिनेरियो चाहिँ देखिँदैन सर।
250तिर आयो भने चाहिँ अलिअलि एडको लागि हेर्नु होला। टार्गेट यहाँबाट फर्किन्छ भने 310 देखि 340 रुपियाँसम्मलाई लिन मिल्यो। सर एसआइपिडी प्लिज भन्नुभएको छ। एसआइपिडी शिखर पावर, एसआइपिडी पनि त्यस्तो मोमेन्टम देखिएन सर, फेरि एकचोटि 552तिरै आउन सक्छ। यो टार्गेट चाहिँ यही हाई पहिलो हुनेछ जुन चाहिँ 757 रहेको छ। सेकेन्ड टार्गेट चाहिँ अब योभन्दा माथि सस्टेन गरेको खण्डमा 860 छ, अदरवाइज अब यही पेरिफेरीमा साइडवेज खेल्न सक्छ है 757देखि यो 552कै रेन्जमा। एकेजेसिएल सेल गर्न ढिला भयो, एकेजेसिएल सेल गर्न ढिला भइसक्यो। एकेजेसिएल तपाईँको यहाँ यत्रो 461को टपबाट कन्टिन्यू फल आउँदा तपाईँले सेल गर्नुपर्ने। यहाँ 461देखि 326 भनेको लगभग कति पर्सेन्ट घट्यो हेर्नु त, 100 चान्चो नै प्राइस घटिसकेको छ, 135 रुपियाँ घटाएको छ, 30% करेक्सन आएको छ। स्क्रिनमा डबल ट्याप गरिदिनु होला मजाले। 40K को टार्गेट दियो मलाई टिकटकले, आज 10K पुर्याइदिनुहोस्, भोलि पनि फेरि लाइभ आउँला बरु। 400को रेन्जतर्फ सेलिङको लागि हेर्नु होला है। एसआई सरी एकेजेसिएल, यो एकेजेसिएल तपाईँले सेल गर्न ढिला भयो, यसमा खेलाडी बाँकी छ, खेलाडीले तपाईँको सेल गर्न भ्याएको छैन भने चाहिँ सायद फर्किन सक्छ, होइन करेक्सन आउँछ भने चाहिँ 320-25को रेन्जमा रिबाई अथवा रिएडको लागि हेर्न सकियो। सर जेबिबिएल पनि हेरिदिनुहोस् न भन्नुभएको छ। जेबिबिएल पनि ठिकै छ, बाइङ जोनमै छ भन्दा फरक पर्दैन। यहाँबाट 10-20 रुपियाँ करेक्सन आउँछ भने पनि एड गर्न मिल्छ है। माथि जान्छ भने चाहिँ टार्गेट 380 जतिलाई लिन मिल्यो जेबिबिएल। इडिबिएल चाहिँ साइडवेज छ, रेन्ज बनाइरहेछ, त्यस्तो राम्रो देखिँदैन। माथि जान्छ भने 630-40मा सेल नै हेर्नु होला र 532 बिलो जान्छ भने चाहिँ लगभग 480सम्म आउन सक्छ है इडिबिएल। एसपिडिएल भन्नुभएको छ अर्को सरले। एसपिडिएल पनि रेन्जै बनेर बसेको छ, 355देखि तपाईँको 328मा आउँछ भने बाईको लागि हेर्न सकियो एसपिडिएल। टार्गेट चाहिँ 410 हुनेछ। सर एसएमएचएल भनिदिनु न भन्नुभएको छ। एसएमएचएलको त आज बिहान भिडियो आएको थियो त सर, हेर्नु भएन सुपरमादी। अब पर्सेन्टेज सरी यसको ग्रोथ राम्रो छ, जुन चाहिँ 443 ब्रेक नगरेसम्म तल जाँदैन। फर्स्ट टार्गेट चाहिँ 575देखि तपाईँले 600लाई लिन सक्नुहुन्छ एसएमएचएल है। ग्रोथ राम्रो भएको छ, नेप्से पोजिटिभ भयो भने सायद ब्याक हुन्छ यो। केकेएचसी ठिकै छ, खेलाडीले सेल गर्न खोजे जस्तो देखिन्छ। भोल्युम 16 लाख किता आएको छ गएको हप्ता। अब केकेएचसीले यो रेन्ज ननिकालेसम्म त माथि जाँदैन, जुन 303को रेन्ज छ, 303को रेन्ज निकाल्यो भने चाहिँ 330-40सम्म पुग्न सक्छ है। 10K पुऱ्याउँ आज सरको लाइक भन्नुभएको छ, धन्यवाद। बर्सात स्याङ्बो तामाङ सर पुर्याइदिनु भयो भने सबैजनालाई धन्यवाद। 4100 त पुगिसकेको छ आजको लाइभको लाइक। अब सबैजनाले अलिकति मेहनत गरिदिनु भयो भने पुग्नेछ। जम्मा 14 जना हुनुहुन्छ लाइभमा। एनएचपिसी पनि अहिलेलाई साइडवेज छ नारायण सर, साइडवेज हुँदै गर्दा यो माथि गयो भने 300सम्म चाहिँ पुग्ने देखिन्छ र फेरि रिकरेक्सन आएर तलतिर आयो 240-50मा भने बाईको लागि हेर्न सक्नुहुन्छ है एनएचपिसी। एचएलआई चाहिँ अहिलेलाई तपाईँको डाउन ट्रेन्डमै छ भन्दा फरक पर्दैन र बाइङको लागि हेर्न पनि सकियो। 313 बिलो स्टप लस भनेर देखिन्छ डे टाइम फ्रेमबाट। हामी विकलीबाट हेरौँ यसलाई। विकलीबाट हेर्ने हो भने लगभग लगभग आइपिओ लिस्टिङ भएको प्राइसमा छ, बाइङ जोनमा छ भन्दा फरक पर्दैन, तर टाइम फ्रेम लाग्न सक्छ। पहिलो टार्गेट चाहिँ 350लाई नै लिनु होला, सेकेन्ड टार्गेट 400लाई लिनु होला एचएलआई। तर लाइफ इन्सुरेन्स पोजिटिभ नभएसम्म चाहिँ एचएलआई पनि ब्याक हुँदैन है ज्योतिराम घिमिरे सर। एमएमके जेल कस्तो छ सर इन अब ट्राईको लागि भन्नुभएको छ। एमएमकेजेएल साइडवेज छ, एकचोटि डे टाइम फ्रेमबाट नहेरिकन विकलीबाट हेरौँ।
विकलीबाट पनि यो कन्टिन्यू साइडवेज छ। अब तपाईँलाई बाई नै गर्न मन छ भने चाहिँ स्टप लस 430 बिलो राख्नु होला। क्यान्डल चाहिँ त्यस्तो राम्रो देखिँदैन। 550 रुपियाँलाई टार्गेट लिन मिल्यो है सर। स्टप लस अब यहाँसम्म राख्दा अलिक टाढा होला, 465 बिलो स्टप लस राख्नु होला तपाईँले। एमएमकेजेएल, सिएचएल र बिएफसी गुरु। सिएचएल त साइडवेज छ, भर्खरै एकछिन अगाडि भनेको थिएँ। सिएचएल 250देखि 223मा बाइङको लागि हेर्नु होला। सिएचएल 304देखि 332लाई टार्गेटको रूपमा हेर्नु होला। बिएफसी ठिकै छ, फाइनेन्स चल्यो भने बिएफसी ब्याक हुनसक्छ। बिएफसीको टार्गेट तपाईँले 580देखि 600लाई लिनु होला र 472 बिलो गयो भने स्टप लस हेर्नु होला। सुपर खुदी एसकेएचएल भन्नुभएको छ। एसकेएचएल साइडवेज छ, रेन्जै बनाएर मात्र बस्यो, यसले खासै मोमेन्टम ल्याउन सकेन। अब 775देखि यही 970मा खेलेर बसेको छ, साइडवेजै छ सर। माथि गयो भने 970 पहिलो टार्गेट, तल आयो भने 775 बिलो गयो भने अर्को नयाँ लो लाउँछ सर। केबिएल र एमएचएनएल सर कहिले बढ्छ, माथि कतिसम्म जाला? केबिएल बिस्तारै जाला, यो कमर्सियल ब्याङ्क इन्डेक्समा मोमेन्टम आएसँगै। एमएचएनएल चाहिँ अलिकति स्लो नै स्टक हो, अहिलेलाई चाहिँ यो साइडवेजै छ सर। नेप्से पोजिटिभ नभएसम्म त कुनै पनि सेयर कुनै पनि सेक्टर बढ्दैन त्यसरी है। गोल्ड स्टारको प्रमोटर बाई गरिएको छ, कहिलेसम्ममा आइपिओ आउन सक्छ अनि कहिले अनलक हुन्छ होला? अब अनलक चाहिँ तपाईँको 3 वर्षमा हुन्छ सर, तर आइपिओ लिस्टिङ भएको डेटबाट 3 वर्ष हो। अब आइपिओ लिस्टिङ हुनको लागि नै टाइम लाग्न सक्छ। अब प्रमोटर आएको टाइमबाट लगभग 1.5-2 वर्षको टाइम फ्रेममा आउँछ र प्लस तपाईँले प्रमोटर भर्दाखेरि तपाईँलाई कम्पनीले भनेको होला नि त, अबको यति महिनाभित्रमा चाहिँ हामी आइपिओको लागि चाहिँ प्रोसेसरत छौँ, यति टाइममा आउँछ भनेर सर। अब त्यो न्युजहरू बाहिर आउँदैन, थाहा हुँदैन। कम्पनीले जति सक्दो चाँडो धितोपत्र बोर्डको नियमअनुसार काम गर्छ, त्यही अनुसार चाँडो आउन सक्छ आइपिओ। यदि काम गरेन भने अलिक ढिलो पनि हुनसक्छ। त्यो चाहिँ मैले अनुमानित बोलेँ है, मलाई एक्ज्याक्ट थाहा भएन कहिले आउँछ भनेर चाहिँ, नभएको कुरो बोल्नु भएन। केएएचएल ठिकै बनाएको छ, 521 बिलो आयो भने चाहिँ यहीँसम्म आउन सक्छ, 462 रिबाईको लागि हेर्नु होला, टार्गेट 613। डिएचइएल साइडवेज छ, डिएचइएल पनि अब ट्र्याप भएर ब्याक हुने नै जोनमा आएर ट्र्याप भएको छ। नेप्सेमा मोमेन्टम नआएको सँगै जान सकेन। 630 पहिलो टार्गेट, सेकेन्ड 690देखि 700लाई लिनु होला, 540 बिलो स्टप लस। एचफिन 1000को व्याक छ, कसरी निस्किने होला, 3500 किता छ भन्नुभएको छ एचफिन। होटेल फरेस्ट इन अहिलेलाई त साइडवेज छ सर। अब नेप्सेले नदिएसम्म चाहिँ तपाईँले बाई गर्नु भएन, अथवा अब यो स्टकमा त्यस्तो मोमेन्टम नआएसम्म चाहिँ एड गर्न पनि मिलेन, भएको वेटै गर्नु पर्यो। व्याक धेरै माथि छ तपाईँको, लगभग 605कै रेन्जमा आयो भने चाहिँ बाइङको लागि हेर्नु होला सर। टार्गेट चाहिँ 810 हुनेछ पहिलो है। एभरेजिङको लागि हेर्नु होला 600को रेन्जमा आयो भने। स्क्रिनमा डबल ट्याप, 6000 पुग्ने लाग्यो। एचपिपिएलको टार्गेट सर पहिलो त यो 400 हो, सेकेन्ड 425 हुनेछ है एचपिपिएलको। अहिले कुनै न्यू बाइकको लागि अलि राम्रो स्टक छ भने भनिदिनु न भन्नुभएको छ। अहिले चाहिँ नयाँ स्टक मेरो साइडबाट चाहिँ छैन म्याम। म्याम हो कि सर हो? तेजस्वी म्यामै होला। नेप्से स्ट्रङ भएसँगै बाइकको लागि हेर्न सकियो। तपाईँ अलिकति लङ टाइम कुर्न सक्नुहुन्छ भने चाहिँ कमर्सियल ब्याङ्क इन्डेक्सबाट स्टकहरू हेर्नु होला। 6000 पुग्न लाग्यो। लाइभको लाइक, स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नु भएको छैन भने कृपया फलो गरिदिनु होला। र मेरो टिकटक आइडी फ्रिज भएको हुनाले चाहिँ मेरो प्रोफाइलमा गएर प्राय भिडियोलाई लाइक गरिदिनु होला, रिक्वेस्ट गर्न चाहेँ मैले। र मेरो फ्री भाइबर ग्रुप जोइन गर्न चाहनुहुन्छ भने पिन गरेर राखिएको एउटा क्युआर छ प्रोफाइलमा, त्यो क्युआर मार्फत तपाईँले मेरो भाइबर ग्रुप जोइन गर्न सक्नुहुन्छ है। हिमालयन ब्याङ्क साइडवेज छ सर अहिलेलाई, अब लगभग बाइङ जोनमा छ भन्दा फरक पर्दैन, पार्सेलले इन्ट्री गर्न मिल्छ है हिमालयन ब्याङ्क। सर म एआईबाट चार्टको इन्डिकेटरहरू सिक्दैछु, कतिको युजफुल हुन्छ होला भन्नुभएको छ। अब तपाईँले सिकेको कुरो चाहिँ पहिला कपीमा नोट गर्नुहोस् म्याम, त्यसपछि तपाईँले त्यो जुन अब इन्डिकेटरको बारेमा सिक्नु भएको छ, बजारमा नेप्से खुल्दाखेरि लाइभ मार्केटमा कतिको काम गर्छ, कति पर्सेन्टेज मिल्छ, त्यसरी चेक गर्नु होला। अब त्यो कतिको मिल्छ मलाई अलि आइडिया भएन।
र अहिले तपाईँको नेप्से साइडवेज साइडवेज बसेको हुनाले चाहिँ सायद नमिल्न सक्छ, तर मिल्ला, नराम्रो कुरो त नभन्ला। एआईले पनि सिक्दै गर्नुहोस्, बजारमा तपाईँको मोमेन्टम आएसँगै बिस्तारै पोजिटिभ होला म्याम। फाइनेन्स सेक्टरको स्टक चल्छ सर भन्नुभएको छ। अब अपरेटर छ भने त चल्छ सर, अपरेटरलाई बेच्नु छ भने त नचलाइ सुखै भएन नि। अपरेटरको सेयर छ, अपरेटरलाई सेल गरेर निस्किनु छ भने चल्नै पर्छ, चल्छ नै। यदि अपरेटरलाई तपाईँको सेयर सेल गर्नु छैन, अपरेटरलाई तपाईँको बेच्नु छैन भने चाहिँ सायद नचल्ला सर। मजाले ट्याप गरिदिनु होला, double tap, tap tap. Finance upper Hewa खोला बेच्नु न बेच्न छ, बेच्नु छ, कतिमा बेच्न देखिन्छ भन्नुभएको छ सर। टाइप गर्नुभएको अलिकति मिस्टेक देखायो। मैले हेर्दा चाहिँ एकचोटि हेरेँ है त, तपाईँको अप्पर हेवा खोला योभन्दा अगाडि एकचोटि मोमेन्टम आएको थियो जस्तो लाग्छ मलाई, त्यसपछि खासै आएन। अब यहाँबाट माथि जान्छ भने सर 610 रुपियाँ देखिन्छ है टार्गेट पहिलो चाहिँ, त्यसलाई पनि बिट गऱ्यो भने चाहिँ 650। निलको के छ सर भन्नुभएको छ। निल हेरौँ हामी, निल 7000 पुग्यो, अब 3000 पुर्याइदिनु होला ट्याप ट्याप गरेर। निल पनि कन्टिन्यू तपाईँको साइडवेज छ, नन लाइफमा मोमेन्टम नभएसँगै नन लाइफको कुनै पनि सेक्टरमा चाहिँ पोजिटिभनेस देखिँदैन र निल 550तिरको रेन्जमा पाउनुहुन्छ भने चाहिँ बाइङको लागि हेर्न सकियो मेरो साइडबाट 570देखि 550को रेन्जमा। ब्याक भयो भने टार्गेट हुनेछ फर्स्टमा तपाईँको 650, सेकेन्ड हुनेछ 680 सर। एसआइएफसी हेर्दा ठिक हुन्छ सर भन्नुभएको छ। यो एसआइएफसीको के छ हेरौँ। एसआइएफसी पनि साइडवेज छ सर, एसआइएफसीमा पनि त्यस्तो मोमेन्टम देखिँदैन। अब फाइनेन्स चल्यो भने एकैचोटि चल्छ। अहिलेलाई फाइनेन्समा मेरो साइडबाट मैले राम्रो देखेको भने तपाईँको सिएफसिएल, बिएफसी र जिएफएल देखिन्छ सर, अरू त्यस्तो राम्रो देख्दिनँ है म चाहिँ। अब के किन्ने के नकिन्ने सरको विचार भयो, मैले जानेको कुरो, मलाई राम्रो लागेको कुरो चार्टबाट हेर्दा मैले तिनवटा स्टक भन्दै र फाइनेन्स इन्डेक्सको चाहिँ मसँग एक कित्ता पनि सेयर छैन है। म्यामको युएआइएल अझै पनि पोर्टफोलियोमा झुन्डिरहेछ। युएआइएल साइडवेज छ म्याम, 400देखि 375मा आयो भने बाइकको लागि हेर्नु होला, लगभग 480देखि 500 रुपियाँलाई चाहिँ टार्गेटको रूपमा हेर्नु होला युएआइएल। एचपिपिएल टार्गेट सर 400देखि 440लाई हेर्न सकियो है। एसओपिएल सोपान मात्र लेख्नुभयो। टार्गेट माथि जान्छ भने फर्स्टमा यही हाई हुनेछ 946, सेकेन्ड हुनेछ 1065, थर्ड हुनेछ 1217। एनएफएस हेरिदिनु भन्नुभएको छ। एनएफएस पनि मलाई जान्छ जस्तो लाग्दैन सर। एनएफएस साइडवेज छ है, एकदमै साइडवेज छ। एनएफएस चाहिँ तपाईँको फर्किने सिनेरियो त देखिँदैन, फर्किएछ भने पनि तपाईँको म्याक्सिमम गयो भने लगभग 650 जति जान सक्छ है। कर्पोरेटको बारेमा के भन्नु चाहनुहुन्छ सर? कर्पोरेट मेरो साइडबाट त तलै आउँछ भन्न चाहन्छु सर। कर्पोरेट चाहिँ तलै आउँछ, पम्प एन्ड डम्प भइसकेको स्टक हो, त्यो रिजनले गर्दा माथि जाँदैन। माथि जाने चान्सेस 10%, तल आउने चान्सेस 90% कर्पोरेट मेरो साइडबाट। शिवम लगभग बाइङ गर्दा मिल्ने मिल्ने जस्तो देखिन्छ, 600देखि 620को रेन्जमा। टार्गेट चाहिँ 675लाई लिनु होला फर्स्ट, सेकेन्ड चाहिँ 700लाई लिनु होला शिवम। अलिकति लङ टाइमको लागि शिवम ठिकै छ है। एसआइपिडीमा 12% लस छ, के गर्दा ठिक होला भन्नुभएको छ। अब सर एसआइपिडी तल आयो भने चाहिँ 552सम्म आउन सक्छ। माथि गयो भने टार्गेट तपाईँको 725देखि 750लाई देखाउँछ सर। अहिलेलाई चाहिँ साइडवेज छ, अब के गर्ने के नगर्ने सरको विचार हो, यही रेन्जमा खेलेर बस्न पनि सक्छ यो। जय शम्भो नरेश सर, स्वागत छ तपाईँलाई हिजोपछि आजको लाइभमा पनि। न्यादी पनि साइडवेज छ, यसलाई पनि विकलीबाट हेरौँ, डेलीबाट नहेरौँ। रेन्ज बनाएर बसेको छ न्यादी पनि। 342 बिलो स्टप लस, टार्गेट चाहिँ माथि जान्छ भने फर्स्टमा चाहिँ तपाईँको यही हाईलाई लिन मिल्यो, 400देखि 440 हुनेछ यो न्यादीको टार्गेट। हिमस्टार चाहिँ जाने जस्तो देख्दिनँ है म सर। हिमस्टार पनि तपाईँको पम्प एन्ड डम्प गरेर भ्याइसकेको स्टक हो, जुन चाहिँ आइपिओमा तपाईँको खुलेसँगै राम्रो रिटर्न ब्याक गरेको थियो यसले सुरु सुरुमा। अहिले चाहिँ तपाईँको मेरो साइडबाट अब यो माथि जाने चान्सेस चाहिँ कम कम देख्छु है म। 800 रुपियाँ पहिलो टार्गेट हो भने तलतिर चाहिँ यही अस्तिको प्राइस पोइन्टमा आउन सक्छ यो 500, 600देखि 650को रेन्जमा। टार्गेट चाहिँ फर्स्ट 800 हुनेछ, 800देखि 820। टिपिसी पनि तपाईँको त्यस्तो मोमेन्टम स्ट्रङ अहिले देखिएन। टिपिसी पनि साइडवेज छ, लगभग बाइङ गर्ने जोनमा छ भन्दा फरक पर्दैन। 340 बिलो चाहिँ स्टप लस गर्नुपर्ने देखिन्छ यदि बाई गर्नुभयो भने। टार्गेट चाहिँ फर्स्टमा 380 हुनेछ सर, 380देखि 390को हुनेछ। सिएफसिएलको कुरा बुझिनँ नि सर। सिएफसिएलमा मोमेन्टम आउन सक्छ, प्राइस बढ्न सक्छ भन्न खोजे हो मैले। खेलाडीले तपाईँको यो बेच्नलाई खोजिरहेछ, यो बाइङको लागि चाहिँ भएन मेरो साइडबाट। सिएफसिएल छ भने चाहिँ वेट गर्न सक्नुहुन्छ भन्न खोजे हो म्याम मैले। स्क्रिनमा डबल ट्याप, 8000 पुग्ने लाग्यो, 10,000 मात्रै पुर्याइदिनुहोस् आजको लाइभको लाइक। र मेरो टिकटक आइडी फ्रिज भएको हुनाले मेरो प्रोफाइलमा गएर प्राय भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र फ्री भाइबर ग्रुप जोइन गर्न चाहनुहुन्छ भने टेक्निकल सम्बन्धी कुराकानी आउनेछ, मैले जानेको कुराहरू सिकाउनेछु, गाइड गर्दै लानेछु। प्रोफाइलमा पिन गरेको एउटा क्युआर छ, त्यो क्युआर मार्फत तपाईँले फ्री भाइबर ग्रुप जोइन गर्न सक्नुहुन्छ है, मेरो कुरा चित्त बुझेको खण्डमा। युएआइएल त म छोड्नै सक्दिनँ सर, 430 बाई 447 सेल भनिएको छ सर मेरो। ओके छ, ठिक छ, वेट गर्नुहोस्। तपाईँ वेट गर्न सक्नुहुन्छ भने छोड्नुपर्छ भन्ने छैन। तपाईँले एभ्री टाइम लाइभ आउँदा सोध्नुहुन्छ, मलाई त्यो माइन्डमै बसिसक्यो कि त्यो, त्यही भएर मैले भनेको मात्रै हो म्याम। ओएमपिएल 1400को व्याक छ, एभरेज गर्दा ठिक होला भन्नुभएको छ। ओएमपिएल अब चाहिँ तपाईँले एभरेज गर्नु होला 900देखि 850को रेन्जमा। सरको व्याक माथि रहेछ, माथि जान्छ भने चाहिँ यहाँ तल एभरेजिङ गरेको स्टक चाहिँ प्रफिट बुक पनि गर्दै जानु होला है। तल एभरेजिङ गर्नुभयो, अब मेरो पहिलाको 1400 परेको छ, तल आएको यति भएको छ, मैले दुइटै जोड्दा चाहिँ मेरो अझै पनि लस छ भन्ने नसोच्नु होला। यो तल किन्नु भएको सेयर चाहिँ यदि प्रफिट हुन्छ बिस्तारै माथि जान्छ भने चाहिँ सेलतर्फ नै हेर्नु होला र फेरि रिकरेक्सन आउँदा बाईको लागि हेर्न सकियो है। निफ्रा तपाईँको लगभग बाइङ जोनमा छ भन्दा फरक पर्दैन सर। निफ्रालाई किन्न मिल्ने मिल्ने ठाउँमा छ। अब यहाँबाट हद्दो घट्यो भने 10-20 रुपियाँ घट्ला, यो किन्न मिल्ने ठाउँमा छ है निफ्रा। टार्गेट चाहिँ 300 रुपियाँसम्मलाई लिन मिल्यो। हुर्जा तपाईँको अहिलेलाई चाहिँ मेरो साइडबाट लगभग बाइङ गर्ने जोनमा नै छ भन्दा नि यसमा पनि फरक पर्दैन। 220 बिलो स्टप लस, टार्गेट चाहिँ तपाईँले रिसेन्ट हाई 250 मोमेन्टम, सरी 270लाई लिन सक्नुहुन्छ ऊर्जा। एलइसी पनि ठिकै छ, अलिकति लार्ज क्याप हो, मोमेन्टम आउन सक्छ एलइसीमा पनि, बाई गर्न मिल्ने नै अवस्थामा छ है। स्टप लस चाहिँ राख्नु होला। एकेजेसिएल रिधि सर, एकेजेसिएल चाहिँ खेलाडीले पम्प एन्ड डम्प गर्न खोजिरहेछ। रिधि पनि सेम केस हो। रिधि चाहिँ तपाईँको बेच्न सकेको छैन जस्तो लाग्छ मलाई। एकेजेसिएल चाहिँ करेक्सन आयो भने बाईको लागि हेर्न सकियो 380 बिलो। रिधि पनि तपाईँको अहिलेलाई चाहिँ अब माथि जान्छ, तपाईँलाई प्रफिट छ भने प्रफिट बुकतर्फ नै हेर्नु होला। करेक्सन आएको खण्डमा चाहिँ बाइङको लागि हेर्न सकियो। रिधिमा तपाईँको प्लेयर छ, सेल गर्न खोजिरहेछ, सेलै हेर्नु होला। यसमा बाइङको लागि चाहिँ तपाईँले यही अस्तिको लोतिर हेर्नु पऱ्यो, 300देखि 310 बिस। एनआरएन पनि लगभग साइडवेज छ, 1200को रेन्जमा आयो भने बाइङको लागि हेर्न सकियो। 1300 बिलो, 1300 बिलो 1200को रेन्जमा टार्गेट यही हाई 1530। 9400 भयो, 9500 भयो। आजको लाइभको लाइक हिजोभन्दा बेसी टाइम बसिसकेँ म आज। 9565मा अड्कियो, 9595, 9691 बढ्दैछ लाइभ लाइक, 9766, 9766, 9892, बन्दीपुर कि सिजिएच ठिक सर बाइको लागि? राइट खाने भए सिजिएचको राइट आउने कुरा छ क्यारे म्याम। बन्दीपुर लार्ज क्याप हो, ठुलो छ। होटल इन्डेक्समा तपाईँको मोमेन्टम देखिँदैन। बन्दीपुर अलिक करेक्सन आइदियो भने हेर्न सक्नुहुन्छ। अब सिजिएच लगभग 1-1.5 वर्ष भइसक्यो एउटै रेन्जमा साइडवेज बसेको। 10,000 पुग्यो, 10,000 पुर्याइदिनु हुने सबैजनालाई धन्यवाद। बन्दीपुर 650देखि 675को रेन्जमा हेर्नु होला बाइकको लागि। 800 रुपियाँलाई टार्गेट लिनु होला म्याम। अहिलेको प्राइस पोइन्टमा चाहिँ बाइकको लागि नहेर्नु होला। एचफिन पनि करेक्सन आउँछ भने बाइकको लागि हेर्न सकिन्छ है। एचफिन कति थियो, 600 कि 700 कति थियो अघि नै मैले मार्क गर्दा? हो, 600, 720 छ। 650देखि बिलो 600को रेन्जमा आउँछ भने बाइकको लागि हेर्नु होला। 800 रुपियाँलाई टार्गेट लिन सक्नुहुन्छ एचफिन। 11,000 पुग्यो, धन्यवाद। केही क्वेसन छ भने सोध्नु होला, होइन भने चाहिँ लाइभलाई बन्द गरौँ कि जस्तो लाग्यो मलाई। लगभग 1 घन्टा हुन लाग्यो। बरु फेरि टाइम मिलेको खण्डमा भोलि पनि आउँला र मार्केट खुलेसँगै मङ्गलबार अथवा बुधबार कुनै दिन टाइम मिलेको खण्डमा फेरि आउँला। एसवाई प्यानल भन्नुभएको छ। एसवाई प्यानल पनि साइडवेज छ म्याम। म्याक्सिमम माथि गयो भने 1450देखि 1500 अहिलेलाई चाहिँ है। यदि बिट गऱ्यो भने चाहिँ 1625सम्म पनि पुग्न सक्छ एसवाई प्यानल। तर क्यान्डल हेर्दा चाहिँ यसमा तपाईँको सेलिङ गर्नको लागि चाहिँ यो कम्प्लिटली ग्रिन क्यान्डल फर्मेसन गरे जस्तो लाग्छ। बाइको लागि भन्नुभयो, बाइको लागि चाहिँ मेरो साइडबाट अहिले त नगर्नुहोस् भन्न चाहेँ मैले। बाइको लागि हो भने चाहिँ तपाईँले अहिले तलै कुर्दा राम्रो, यो 1200 बिलो कुर्दा राम्रो म्याम। 1150देखि 1200मा बाई गर्दा राम्रो, 1150 बिलो चाहिँ स्टप लस राख्नुपर्ने देखिन्छ। बाइकको लागि त जति सस्तोमा पाए त्यति राम्रो हो नि। नआएसम्म चाहिँ डिसिप्लिन मेन्टेन गरेर वेट गर्नु पर्यो, कुर्नु पर्यो। एचडिएचपिसी इन्ट्री लेभल लगभग बाइङ गर्ने जोनमा छ सर, यही 200देखि अहिलेकै प्राइस पोइन्टमा। टार्गेट 240देखि 250लाई हेर्नु होला एचडिएचपिसी। र आज जोडिनु भएको सबैजनालाई धन्यवाद। टाइम मिलाएर फेरि आउने नै छु। यो टिकटक आइडी अनफ्रिज नबनाएसम्म चाहिँ म अलिकति बेसी लाइभ आउन सक्छु यो अबको हप्ता चाहिँ। त्यसैको लागि फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई बजाउनु होला। आजको लागि चाहिँ लाइभबाट छुट्यौँ होला र प्राय भिडियोहरू आइ नै रहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। भोलिको पनि भिडियो राम्रो छ, हेर्नुहोला। लास्ट एनआइसिएल भन्नुभएको छ हाम्रो आनन्द सरले। एनआइसिएल पनि अहिले कम्प्लिटली साइडवेज छ सर। बोनस खाने हो भने चाहिँ ठिक हुनसक्छ। अब यसमा तपाईँले क्यापिटल गेन ट्याक्स खाने हो, सरी क्यापिटल गेन खाने हो भने चाहिँ नहुन सक्छ है, किनकि लङ टाइम साइडवेज बसेको छ, लगभग बाइङ गर्ने जोनमै छ भन्दा फरक पर्दैन। यो एनआइसिएल बोनस खाने पोइन्ट अफ भ्यूबाट हुन्छ, स्विङ सरी ट्रेड गर्ने हिसाबले चाहिँ भएन। डोल्टी पनि लगभग बाइङ जोनमा छ म्याम। डोल्टी तपाईँले 300 बिलो स्टप लस गर्नुपर्ने देखिन्छ। टार्गेट यहाँबाट ब्याक भयो भने 350 पहिलो, सेकेन्ड टार्गेट चाहिँ तपाईँको 390 रुपियाँ लिनुहोला डोल्टी। र लाइभमा जोडिनु हुने सम्पूर्णलाई धन्यवाद। 10,000 भनेको थिएँ मैले, 12,000 पुर्याइदिनु भयो, त्यसको लागि पनि थप धन्यवाद। र फेरि पनि रि लाइभ आउने नै छु। आजको लागि चाहिँ हस्त धन्यवाद एन्ड गुड नाइट।